ओके, ल आज फेरि पनि तपाईलाई हाम्रो यो नयाँ लेसनमा चाहिँ स्वागत गरेँ र हामी क्लास 9 को अप्सनल म्याथमेटिक्सको 2.1 को बी को अभ्यासमा छौँ हैन। यो अभ्यास गर्दै जाँदा तपाईले क्वेसन नम्बर 13 मा मिनेट सुई र घण्टा सुई त्यो दुईवटा सुई बीचको कोण चाहिँ कति हुन्छ त्यो पत्ता लगाउनुहोस् भनेको छ हामीलाई हैन। अब त्यो कसरी पत्ता लगाउने भन्ने कुरा हामीले आजको लेसनबाट सिक्नेछौँ र मलाई लाग्छ यो तपाईलाई पक्कै पनि फ्रुटफुल हुनेछ भन्ने। अब यसको लागि मैले तपाईलाई यो तपाईको पाठ्यपुस्तकमै भएको हाम्रो इक्जाम्पलबाट लिएर आएको छु। तपाईले यसबाट अरू अभ्यासहरू पनि सहजै गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ र यो क्रममा तपाईलाई केही कन्फ्युजन हुन्छ भने कमेन्ट बक्समा छोड्नुहोस् हैन। हामीले त्यसलाई चाहिँ फेरि नेक्स्ट लेसनमा चाहिँ कभर गर्ने कोसिस गर्नेछौँ। मलाई लाग्छ त्यति डाउट रहन्छ जस्तो मलाई लाग्दैन। तपाईले राम्रोसँग ध्यान दिएर लेसन हेर्नुभयो, बुझ्नु कोसिस गर्नुभयो भने त्यसमा समस्या पर्दैन। र ढिला नगरी अब यो इक्जाम्पलतिर जाउँ। यो इक्जाम्पल तपाईँको पाठ्यपुस्तकमा पनि छ हैन। अब तर तपाईँलाई यो बुझ्न अलिकति अप्ठ्यारो भएको छ भने तपाईँले आजको यस भिडियोबाट यस्तो खालको प्रश्नहरू सहजै गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ। ल हेर्नुहोस् त, अब हामीले के भन्छ भने क्वेसनले घडीको मिनेट सुई र घण्टा सुई बीचमा सुईको बीचमा 2 बजेर 30 मिनेट जाँदा 2:30 बज्दा कति रेडियनको कोण बन्छ पत्ता लगाउनुहोस् भन्छ। भनेको हाम्रो यो घण्टा सुई र मिनेट सुई बीचको कोण पत्ता लगाउन भनेको छ रेडियनमा हैन, रेडियन कोण भनेको छ। अब यसको लागि हामीले तपाईले पाठ्यपुस्तकको उदाहरण पनि हेर्न सक्नुहुन्छ हैन। अब त्यो बुझ्नु भएन भने तपाईले यहाँबाट पक्कै पनि बुझ्नुहुन्छ भन्ने लाग्छ। ल अब यसमा हामीलाई एउटा घण्टा सुई छ, अर्को मिनेट सुई छ। सबभन्दा पहिला त हामीले यो घण्टा सुईमा कुरा गर्छौँ। घण्टा सुई र मिनेट सुईको हामीले अलग अलग गर्छौँ हैन, अनि त्यसबाट तपाईलाई क्लियर हुन्छ। जस्तो अब घण्टा सुईमा कुरा गर्दा जस्तो 2 बजेर 30 मिनट गएको छ हैन, 2 बजेर 30 मिनट जाँदा यसमा पनि तपाईले दुईटा कुरा ख्याल गर्नुपर्छ। एउटा 2 बज्दाखेरि, अर्को 30 मिनट जाँदा हैन। अब यहाँबाट तपाईले के थाहा पाउनु पर्यो भने हामीले पहिला घन्टाकै कुरा गर्छौँ है, अनि बल्ल मिनेटमा जान्छौँ हैन। अब त्यसकारण हामीले के थाहा पाउनु पर्यो भने हाम्रो यो घडी हो, हेर्नुहोस् त, यो हाम्रो घडी हो। यो घडीले, यो घन्टा सुईले पुरै एक चक्कर लगाएर यो 12बाट यसरी घुम्दै घुम्दै गएर यो 12मै आउन उसले कति घन्टा लाग्छ भन्नुहोस् त? कति घन्टा लाग्छ होला विचार गर्नुहोस् त। घन्टा सुई जस्तो 12मा छ भने यो पुरै घुमेर आउन चाहिँ यसलाई कति घन्टा लाग्छ? 12 घन्टा लाग्छ नि हैन। र 1 2 3 4 5 यसरी सिधै छ हैन, 12 घन्टा लाग्छ। यो घन्टा सुईलाई एक चक्कर लाउनलाई 12 घन्टा लाग्छ भनेको त्योले 12 घन्टामा पुरै कति डिग्रीको कोण चाहिँ बनाउँछ त भन्नुहोस् त। जस्तो यो 12मा छ भने यसरी यो घुमेर फेरि यही 12मा आउँदाखेरि यो पुरै एक चक्कर लगाउँदाखेरि 360 डिग्रीको कोण बनाउँछ हैन। त्यसकारण हामीले के थाहा पाउनु पर्यो भने यो 12 घन्टा बराबर कति हुँदो रहेछ हैन। खास यो चाहिँ 12 घन्टामा घन्टा सुईले पार गर्ने हो कि बनाउने कोण भनेर त्यसरी पनि लेख्दा हुन्छ। हामीले सिधै यो 12 घन्टा बराबर कति डिग्री कोण बन्छ त, यो घन्टा सुईको कुरा गरेँ, यहाँनिर घन्टा सुई छ त्यसकारण हामीले यहाँ मेन्सन गर्दैनौँ। 360 डिग्री छ भनेपछि अब 12लाई 1 बनाऊ, यो 12लाई मैले 1 बनाएँ भनेपछि अब 1 घन्टा बराबर हामीले एक एक नियमको प्रयोग गर्नु पर्यो। 360 डिभाइड बाई 12 गर्ने हो भने 12 तिया 36 भन्नुको अर्थ 30 डिग्री गर्यो। एक घन्टामा कति डिग्रीको कोण बनाउन जान्छ त? 30 डिग्रीको। तर हामीलाई एक घन्टाको होइन, हेर्नुहोस् त, यो 2 बज्दाखेरि यसले त 2 घन्टा पार गरिसकेको छ होइन। अब त्यो मिनटको कुरा पछि आउँछ, तर अहिले चाहिँ यो 2 घन्टा भन्दा बित्तिकै कति घन्टा पार गर्यो? 2 बज्यो भन्दाखेरि कति घन्टा पार गर्यो त? 2 घन्टा पार गर्यो। त्यसकारण हामीले 2 घन्टा बराबर जस्तो एक घन्टामा 30 मिनट, एक घन्टामा 30 डिग्रीको कोण बनायो भने हामीले अब 2 घन्टामा 2 इन्टु 30 डिग्री अर्थात् कति? 60 डिग्रीको कोण बनायो 2 घन्टामा। ल, हामीलाई चाहिएको एउटा यो हो, देयरफोर 2 घन्टा बराबर 60 डिग्री। फेरि अब हामी मिनट सुईमा जान्छौँ होइन, हामी मिनट सुईमा जान पाइएन। किन पाइएन भने हेर्नुहोस् त, हामीले यो घन्टा सुईमा अहिले त 2 बजेको मात्रै कुरा आयो, अर्को चाहिँ हामीलाई के छ त? 30 मिनट जाँदा छ। ल, अब यसलाई कम्प्लिट गर्छौँ पहिला। जस्तो एक घन्टामा उसले कति डिग्रीको कोण बनाउँदो रहेछ? 30 डिग्रीको। अब यो घन्टालाई मैले यसरी लेख्न मिल्छ होला नि होइन, जस्तो 60 मिनट, यो घन्टा सुईकै कुरो है, यहाँनिर घन्टा सुईको कुरो गरिरहेको छौँ हामीले, यहाँ घन्टा सुई लेखेका छौँ, त्यस कारण यो घन्टा सुईको कुरा हो। 60 मिनट बराबर कति हुँदो रहेछ? जस्तो एक घन्टा बराबर 30 डिग्री हुन्छ भने 60 मिनटमा यो घन्टा सुईले कति पार गर्छ त? कति डिग्रीको कोण बनाउँछ? त्यही 30 डिग्री नै बनाउँछ होइन। त्यसो हो भने तपाईँले यसरी पनि गर्न सक्नुहुन्छ है। अब जस्तो म डाइरेक्ट चाहिँ 60लाई 2ले भाग गर्छु र यता पनि 2ले भाग गर्छु, त्यसकारण हामीलाई चाहिएको 30 मिनट हो है, त्यसकारण यो गर्दैछौँ। 30 मिनट बराबर यो यता पनि 2ले भाग गर्ने हो भने कति हुन्छ त? 15 हुन्छ। हेर्नुहोस् त कति डिग्रीको? 15 डिग्री। ल ल, हामीले चाहिएको यो दुईटा कुरा है, एउटा 2 घन्टामा कति डिग्रीको कोण बनाउँछ र 30 मिनटमा कति डिग्रीको कोण बनाउँछ भन्ने कुरा हामीलाई चाहिएको भनेको। अब 2 घन्टा 2 बज्दाखेरि यसले 60 डिग्रीको कोण बनाउँथ्यो होइन, 2बाट फेरि उता जाँदाखेरि एक्स्ट्रा 15 बनायो भनेपछि उसले टोटल चाहिँ अहिले कति डिग्रीको कोण बनाएर रहेछ? 75 डिग्रीको कोण बनाएर रहेछ। यो 12 बजेसँगको कुरा है, 12 बजेसँगको कुरा। त्यसकारण अब हामीले यो घन्टा सुईको स्थिति थाहा पाउनु पर्यो। घन्टा सुईको स्थिति भनेको यो दुईटा जोड्नु पर्यो है तपाईँले। जस्तो एउटा 60 डिग्री प्लस 15 डिग्री गर्दाखेरि तपाईँले कति पाउनुहुन्छ त? 75 डिग्री। त्यसै गरी अहिले हामीले जसरी घन्टा सुईमा कुरा गऱ्यौँ त्यसै गरी हामी मिनट सुईमा पनि कुरा गर्नुपर्ने हुन्छ। अब जान्छौँ हामी मिनट सुईमा। अब कुरा आयो मिनट सुईमा। जस्तो हामीले अघि नै कुरा गरे जस्तै घन्टा सुईले 12 घन्टामा कति बनाउँथ्यो? 360 डिग्री। त्यस्तै अब मिनट सुईको कुराले है, मिनट सुईले जस्तो यो 12मा अहिले मिनट सुई छ मानौँ भने यसले पुरै एक चक्कर लाउन कति लाग्यो? 60 मिनट लाग्यो नि त होइन, किनकि यहाँ भनेको 5, 10, 15, 20, 25, 30 यसै गरी कति हाम्रो कति मिनट लगाउँछ त? 60 मिनट लगाउँछ एक चक्कर लाउनु। भनेको त्यो 60 मिनट बराबर तपाईँले बुझ्नुपर्ने मुख्य कुरो यही हो, 60 मिनट बराबर 360 डिग्री हुँदो रहेछ हैन। अब हामीलाई चाहिएको कति हो? मिनटको मिनट 30 मिनट छ नि त हैन, 2 बजेर 30 मिनट गएको छ। त्यसकारण अब मिनटमा हामीले एउटा मात्रै हेर्छौँ है। जस्तो घन्टा सुईको कुरा गर्दा हामीले अगाडिको त्यो 2 बजेको नि हेऱ्यौँ हैन, त्यो घन्टाको नि हेऱ्यौँ अनि पछाडि त्यो मिनटको नि हेऱ्यौँ। तर मिनट सुईमा हामीले यो 2 बजे भनेर यो 2को हेरिराख्नु परेन, हामीले पछाडि यो मिनटको मात्रै हेर्छौँ। भनेको 60 मिनट बराबर 360 डिग्री हैन। यसैलाई यता गरे जस्तै तपाईँले डाइरेक्ट 30 मिनट बराबर कति 180 डिग्री लेख्न सक्नुहुन्छ। मैले त्यसो गरिनँ, तपाईँलाई बुझाउनको लागि। 1 मिनट बराबर 360 डिभाइड बाई 6 गर्दाखेरि 6 छका 36 भनेको 60 डिग्री आयो। अनि हामीलाई 1 मिनटको चाहिएको होइन, हामीलाई चाहिएको 30 मिनटको हो, किनकि 2 बजेर 30 मिनट गएको छ। 30 मिनट हो भने 30 इन्टु हेर्नुहोस् त यहाँ 60 हुनुपर्ने है, जस्तो यो 60 चाहिँ यता तल जानुपर्ने हो, अनि 0ले 0 क्यान्सल हुन्छ, त्यसकारण यो कति आउनुपर्ने रहेछ त 6 डिग्री मात्र है, 6, ओन्ली 6 डिग्री। अब यहाँ पनि कति हुनु पर्यो त 30 इन्टु यो 6 डिग्री, यो गर्दाखेरि बल्ल तपाईँले कति पाउनुहुन्छ 180 डिग्री पाउनुहुन्छ। भनेको यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो मिनेट सुईको स्थिति, हामीले अगाडि घन्टा सुईको स्थिति निकाल्यौँ हैन। त्यस्तै गरी अब यो जति आउँछ यो मिनेट सुईको स्थिति हो हैन। यसलाई तपाईँले लेख्न पनि सक्नुहुन्छ हैन, मिनेट सुईको स्थिति। मिनेट सुईको स्थिति यही हो, जस्तो एउटै हुन्छ यसमा ट्याक्कै हामीले जे निकाल्यौँ त्यो मिनेट सुईको स्थिति हो हैन। तपाईँले यसलाई 180 डिग्री भनेर यसरी लेख्न सक्नुहुन्छ। यो मिनेट सुईको स्थिति रहेछ। अब हामीले निकाल्नुपर्ने के हो त भने सुई बीचको कोण। अबको प्रोसेस भनेको सुई बीचको कोण भनेको यो घन्टा सुई र मिनेट सुई बीचको कोण। अब सबभन्दा धेरै चाहिँ ठुलो एङ्गल चाहिँ जुन छ त्योबाट घटाउनुहोस्, सानो भनेको ठुलो हाम्रो कति छ 180 डिग्री छ मिनेट सुईको स्थिति, माइनस सानो चाहिँ हाम्रो कति छ 75। र यो तपाईँले घटाउनुभयो भने कति पाउनुहुन्छ त 105 डिग्री। भनेको त्यो घन्टा सुई र मिनेट सुईले कति डिग्रीको कोण बनाउँदो रहेछ 105 डिग्री। तर हामीलाई डिग्रीमा सोधेको होइन, हामीलाई सोधेको के छ यसमा रेडियनमा छ। त्यसकारण हामीले अब यो 105लाई के गर्छौँ त रेडियनमा चेन्ज गर्छौँ के। त्यति गर्नुभयो भने पुग्छ। अबको प्रोसेस भनेको तपाईँले के गर्न सक्नुहुन्छ त भने we know that हामीलाई के थाहा छ भने जस्तो डिग्रीलाई रेडियनमा लानु छ भने 90 डिग्री बराबर कति छ त हाम्रो पाई रेडियन बाई 2 छ। त्यसकारण अब 1 डिग्री बराबर पाई रेडियन बाई 90 इन्टु 2 गर्दाखेरि 180 र हामीलाई चाहिएको 105 डिग्रीको हो। त्यसकारण 105ले दुवैतिर मल्टिप्लाई गर्दाखेरि pi radian divide by 180 छँदैछ। अब तपाईँले क्यान्सल आउट गर्नुहोस्, जस्तो 15 साता अनि यसले 12 पटक जान्छ भनेपछि माथि 7 पाई रेडियन बच्छ, तल 12 बच्छ। हेर्नुहोस् त, अब तपाईँले खोजेको एन्सर बल्ल आयो, 105 डिग्री बराबर 7 पाई रेडियन बाई 12 हुँदो रहेछ। अब यसैलाई तपाईँले मिलाएर क्वेसन अनुसार ट्याक्क मिलाएर लेख्न सक्नुहुन्छ। हेर्नुहोस् त घडी, अब तपाईँले घडीको मिनेट सुई र घन्टा सुईको त्यसरी भन्दा पनि घडीमा 2:30 बज्दा हैन, तपाईले लेख्न सक्नुहुन्छ, घडीमा 2:30 बज्दा घडीको मिनेट सुई र घण्टा सुईको बीचमा कति 7 पाई रेडियन बाई 12 कोण बन्दछ भनेर तपाईले त्यसरी ट्याक्क लेख्न सक्नुहुन्छ। अब मलाई लाग्छ यति भनेपछि तपाईलाई कतै कन्फ्युजन हुन्छ जस्तो लाग्दैन। तपाईले मुख्य कुरा यो जस्तो 2 बजेर 30 मिनट भन्यौँ भनेको 2:30 बज्दा यसमा हामीले लिनै पर्ने यिनी कन्डिसन हुन्। हेर्नुहोस् त, जस्तो एउटा यो कन्डिसन र यो तपाईले बिर्सिनु भएन। हामीले सुरुवात यहीँबाट गर्छौँ। ल, अब तपाईको अभ्यास हेर्नुहोस् त, त्यहाँ अभ्यासमा के छ भने हामीलाई सुरुमा यो क नम्बर भनौँ न हैन, क नम्बरमा अहिले हामीले यो क को कुरा गर्दैछौँ। यहाँनिर अब तपाईलाई आइडिया पाइसक्नु भएको छ, हामीले सिधै के गर्छौँ, एउटा घन्टा सुई लिन्छौँ र अब यहाँनिर तपाईलाई थाहा छ 12 घन्टा इक्वल टु 360 डिग्री र यहाँबाट 1 घन्टा बराबर तपाईलाई थाहा छ कति आउँछ त, यो 360 डिभाइड बाई 12 गर्दाखेरि 12 तिया 36 हैन, त्यसकारण 30 डिग्री आउने भयो। तर हामीलाई यो 4 बज्दा भन्यो है, तपाईले यो ख्याल गर्नुहोस्, यहाँ कमा 4 बज्दा ट्याक्कै 4 बज्दा भनेको छ। त्यसकारण यो 4 बज्दाखेरि घन्टा सुई चाहिँ यो 12बाट कति टाढा आएको छ त हेर्नुहोस् त, 1 2 3 4 भनेको 4 घन्टा हिँडिसक्यो कि त्यो। त्यसकारण 4 घन्टा बराबर कति हुन्छ त भने 4 इन्टु 30 गर्नुभयो भने 120 डिग्री भयो। र अब यहाँनिर कति मिनट जाँदा भन्ने छैन, भनेको छैन भनेको यो ट्याक्कै कहाँ छ, 12मै छ। त्यसकारण हामीले यो मिनेटको यहाँनिर जस्तो इक्जाम्पलमा जस्तो यहाँ गरिराख्नु परेन, किनकि मिनेट के छ, 0 0 छ भनेको ट्याक्कै 12मा छ मिनेट सुई। घन्टा सुईको स्थिति भनेको यही नै भयो। अब 120 डिग्री। र अब हामी मिनेट सुईमा जान्छौँ। ल हेर्नुहोस् त, अब मिनेट सुईमा यसमा खासै केही गर्नु परेन, किनकि मिनेट कति छ त्यो 12मै छ भनेपछि यो 12 बजेबाट 12 बजे जहाँ छ त्यहाँबाट कति डिग्रीको एङ्गल बनाउँछ त त्यो मिनेट सुईले, त्यो 0 नै बनाउने हो। त्यसकारण तपाईँले यसलाई यसरी लेख्न पनि सक्नुहुन्छ, मिनेट सुईको स्थिति भनेको 0 डिग्री मान्न सक्नुहुन्छ। र अब यहाँबाट घन्टा सुई र मिनेट सुई बिचको कोण तपाईले कति पाउनुहुन्छ भने ठुलो 120 डिग्री छ त माइनस 0 डिग्री गर्नुभयो भने यसलाई केही फरक परेन, 120 डिग्री भयो। भनेको ती दुई बिचको कोण चाहिँ कति रहेछ, 120 डिग्री। अब तपाईले फेरि त्यही प्रोसेस गर्नुहोस्, यो डिग्रीमा आइसक्यो भनेपछि we know that त्यही 90 डिग्री बराबर पाई रेडियन बाई 2 गरेर तपाईले यसलाई केमा चेन्ज गर्नुहोस् त, रेडियनमा चेन्ज गर्नुहोस्। भनेको 1 degree equal to pi radian by 180। र यसलाई तपाईले अब हाम्रो 120 छ त्यस कारण 120ले दुवैतिर मल्टिप्लाई गर्छौँ र यो क्यान्सल भयो। हेर्नुहोस् त, 0 0 0 0 क्यान्सल भयो र हाम्रो 12 छ अनि यता 18 छ, 6 तिया 18, 6 दुना 12 भनेको के बच्यो भने 2 पाई रेडियन बाई 3 भनेर आयो। यही नै हाम्रो एन्सर हो। यसलाई तपाईँले अब क्वेसनको भाषा अनुसार मिलाएर लेख्ने काम तपाईँ आफ्नो आफ्नो हैन, त्यति मेहनत त गर्नु पर्यो तपाईँले। ल, यसरी चाहिँ यो सल्भ गर्न सक्नुहुन्छ। त्यसै गरी अब हामी यो क्वेसन नम्बर 13 कै खमा जान्छौँ। अब यस्तै तरिकाले तपाईँले गर्न सक्नुहुन्छ भन्ने लाग्छ। अब म भने तपाईँलाई एकदम यो सोच्न सक्ने किसिमको चाहिँ तपाईँ हुनुहोस् भन्ने हो कि मेरो धारणा चाहिँ हैन। क्वेसनलाई तपाईँ आफैले एनालाइसिस गरेर त्यसको बेसमा एन्सर निकाल्नुहोस्। सबै तपाईँले खुरु खुरु त्यो सोलुसन हेरेर गरे जस्तो त्यो गर्नु भएन। तपाईँले पज गर्नुहोस् भिडियो र यसलाई चाहिँ ट्राई गर्नुहोस् हैन। तपाईँको इक्जाम्पलको बेसमा अनि क नम्बरको बेसमा यसलाई तपाईँले सेल्फ ट्राई गर्नुहोस्। यो भिडियोलाई पज गरेर अनि बल्ल तपाईँले कन्टिन्यू गर्नुहोस्। ल, यहाँनिर घन्टा सुई भनेको तपाईँलाई थाहा छ 12 घन्टा बराबर कति हुन्छ त? घन्टामा 360 डिग्री हुन्छ। त्यसकारण एक घन्टा भनेको 360 डिभाइड बाई 12 गर्ने हो भने 30 डिग्री। ल, हामीलाई चाहिएको यहाँनिर एक नै हो, किनभने हेर्नुहोस् त 1 बजेर 30 मिनट गएको छ भनेको कति घन्टा? एक घन्टा हो, एक घन्टाको आयो। फेरि हामीलाई मिनटको पनि चाहियो भनेको 30 मिनट गएको छ यहाँनिर। एक घन्टामा 30 डिग्रीको कोण बनाउँदो रहेछ घन्टा सुईले हैन। भनेपछि यसको अर्थ एक घन्टा भनेको 60 मिनट त हो। 60 मिनटमा कति डिग्री कोण? 30 डिग्रीको। एक घन्टा भनेको त्यही 60 मिनट लेखियो, त्यति फरक हो। अब हामीलाई चाहिएको 30 हो, त्यसकारण हामीले सिधै आधा गर्छौँ। हामीले इक्जाम्पलमा गरे जस्तै 60 मिनट भनेको कति बनाउँदो रहेछ? 15 डिग्री। ल, हामीलाई चाहिएको अर्को यो हो 30 मिनटको। अब घन्टा सुईको स्थिति तपाईँले थाहा पाइसक्नुभयो। यो जोड्छौँ एउटा 30 डिग्री प्लस यो 30 मिनट, यो ट्याक्कै घन्टाको अनि मिनटको। फेरि यो माथिको यिनी यिनी जोड्नुभयो भने कुरो बिग्रियो, यिनी जोड्ने होइन, यिनी जोड्ने होइन। हामीलाई क्वेसनमा जे छ त्यही जोड्ने। जस्तो एक घन्टा भने 1 बज्यो भनेको त्यही एक घन्टा भने त हो होइन, त्यसको जोड्छौँ। अनि 30 मिनट भन्यो फेरि त्यसको जोड्छौँ। 60 प्लस सरी 13 प्लस 15 गर्नु, 30 प्लस 15 गर्नुभयो भने तपाईँको 45 डिग्री आयो। अब यो हाम्रो घन्टा सुईको लागि थियो। अब मिनट सुईको लागि तपाईँले आइडिया पाइसक्नु भएको छ। जस्तो 60 मिनट बराबर मिनट सुईले 360 डिग्री पार गर्छ। तपाईँले यहाँ झुक्किनु भएन है, जस्तो घन्टा सुईले 60 मिनटमा 30 डिग्री पार गर्छ के, त्यो भने हो। यसमा र यसमा झुक्किनु भएन है। 60 मिनट बराबर यहाँ 30 डिग्री किन भयो, यहाँ 360 डिग्री किन भयो भन्ने कुरा तपाईँले दिमागमा आछ भने यहाँबाट क्लियर गर्नुहोस्। 60 मिनट यता भनेको यो घन्टा सुईले पार गर्ने दूरी हो हैन, यतातिर यो मिनट सुई लेखिएको छ, त्यसकारण 60 मिनटमा मिनट सुईले पार गर्ने दूरी भनेको पार कति डिग्रीको कोण बनाउँछ त? 360 डिग्री। त्यसकारण अब हामीलाई चाहिएको यहाँनिर क्वेसनमा कति छ? 30 मिनट छ। त्यसकारण हामीले अब डिभाइड 2 गर्ने हो भने सिधै आउँछ, त्यसकारण धेरै लफडा गर्दैनौँ। 30 मिनट भनेको अब यता कति हुन्छ? 180 डिग्री। ल, हामीलाई चाहिएको यो हो। त्यसकारण अब मिनट सुईको स्थिति भनेर लेख्नुहोस्। मिनट सुईको स्थिति कति छ त? 180 डिग्री। अब सुई बिचको कोण हैन, घन्टा सुई र मिनेट सुई बिचको कोण भनेको तपाईँले कति पाउनुहुन्छ त? 180बाट 45 घटाउनुहोस्, ठुलोबाट सानो, र तपाईँले पाउनुहुन्छ 135 डिग्री। अब यो 135लाई तपाईँले केमा चेन्ज गर्ने त? रेडियनमा चेन्ज गर्नुहोस् हैन, we know that भन्नुहोस्। अनि तपाईँले यो तपाईँ आफै सेल्फ गर्नुपर्ने हैन, म तपाईँलाई डाइरेक्ट यो गर्नुभयो भने तपाईँले कति पाउनुहुन्छ त भने 3 पाई रेडियन बाई 4 पाउनुहुन्छ है। यो भनेको 3 पाई रेडियन बाई 4 पाउनुहुन्छ। यो कन्भर्ट गर्ने काम मैले तपाईँमा छोडेँ हैन, यति चाहिँ तपाईँले गर्न सक्नुहुन्छ भन्ने लाग्छ। ल अब भने हामी यो क्वेसन नम्बर गमा हेरौँ त, यसमा थोरै डिस्कस गरौँ। ल यहाँनिर तपाईँले फेरि पनि जस्तो हामीले गरे जस्तो यता घन्टा सुई लेख्छौँ, अनि घन्टा सुईले जस्तो 6 घन्टा छ, अब 6 घन्टाको निकाल्छौँ पहिला, अनि घन्टा सुईले 45 मिनटमा कति डिग्रीको कोण बनाउँछ त्यो निकाल्छौँ, अनि त्यो दुईटा जोडेर घन्टा सुईको स्थिति निकाल्छौँ हैन। सेम प्रोसेस हो। 12 घन्टा बराबर 360 डिग्री। अब तपाईँलाई यो गर्दै जाँदा कण्ठ भयो भने तपाईँले सिधै 1 घन्टा बराबर यो 30 डिग्री लेख्न पनि सक्नुहुन्छ है। यो 12 घन्टा यो नलेखेर सिधै यो लेख्न पनि पाइयो, तर यो प्रोसिजर तपाईँले एक एक लेख्नुभयो भने तपाईँ झुक्किनुहुन्न भन्ने लाग्छ। यो 30 किन लेखेँ भने मैले सिधै यो 12ले 360लाई भाग गर्दा कति आउँछ? 30 आउँछ। त्यसकारण हामीलाई चाहिएको फेरि कति हो? 6 घन्टाको। त्यही भएर अगाडि यहाँ दियर 4 राखिदिएको छु है। 6 घन्टा भनेको 6 इन्टु 30 गर्नु भने तपाईँले कति पाउनुहुन्छ? 180 डिग्री। त्यस्तै अर्को हाम्रो मिनेटमा अब जस्तै 1 घन्टामा 30 डिग्री भनेपछि 60 मिनेटमा हो त्यो 1 घन्टा भनेको 60 मिनेट हो, 60 मिनेटमा 30 डिग्री। अब एक मिनेटमा 30 अपन यो 60 यता जान्छ, अनि 0ले 0 अनि 1 अपन 2, किनकि 3 दुना 6 हुन्छ। ल 1 मिनेटमा कति? 1/2। अब हामीलाई एकको त चाहियो होइन, कति कति मिनेटको चाहियो? 45को। त्यसकारण यो 45 मिनेट बराबर 45 इन्टु 1 अपन 2 डिग्री भनेको तपाईँले 45/2 यसलाई यतिकै राखौँ। र अब घन्टा सुईको स्थिति कति रहेछ त भने घन्टा सुईको स्थिति तपाईँले यो दुईटा जोड्नु पर्यो हैन, एउटा माथि कति छ? 180 डिग्री छ, अनि 45 मिनेटको ट्याक्कै कति आयो? 45/2। र यो तपाईँले जोड्नुभयो भने 180 इन्टु 2 गर्नुहोस् 360 हुन्छ, अनि 360मा 45 जोड्नुहोस् कति हुन्छ? 405, 405 डिग्री डिभाइड बाई 2। ल यसरी हामीले घन्टा सुईको निकाल्यौँ। फेरि अब यतातिर मिनेट सुईमा जान्छौँ। मिनेट सुईको एउटै हुन्छ भनिरहेको छु है मैले, जस्तो हामीले यो घन्टा सुईमा यसरी अलग अलग दुईवटा निकाल्छौँ र मिनेट सुईमा त्यो हुँदैन, एउटै हुन्छ। 45 मिनेटको निकाल्ने हो, सक्यो। भनेको 60 मिनेटमा मिनेट सुईले 60 मिनेटमा कति डिग्री पार गर्छ? 360 डिग्री। फेरि एक मिनेटमा 1 मिनेट बराबर कति हुन्छ त? 360 अपन 60 गर्छौँ, 0ले 0 गर्दाखेरि 6 6 36 भनेको 6 डिग्री आउँछ। हामीलाई चाहिएको 45 मिनटको हो हैन। 45 मिनट बराबर 45 इन्टु 6 डिग्री गर्नुहोस्। यो गर्दाखेरि तपाईले कति पाउनुहुन्छ त? 270 डिग्री। ल, यसरी यो हाम्रो के आयो? मिनेट सुईको स्थिति आयो। मिनेट सुईको स्थिति भनेको 270 डिग्री आयो। अब तपाईले घण्टा सुईको पनि स्थिति आयो अनि मिनेट सुईको पनि स्थिति आयो। त्यसकारण अब यिनीहरूको फरक निकाल्नु पर्यो तपाईले है। फरक निकाल्नु पर्यो। फरक निकाल्नुको लागि अब घण्टा सुई र मिनेट सुई बिचको कोण तपाईँ लेख्नुहोस्। घण्टा सुई र मिनेट सुई बिचको कोण म सिधै लेखेँ भनेको कति पाउनुहुन्छ भने, जस्तो अब ठुलोबाट सानो घटाउने हो, ठुलो त पक्कै पनि 270 डिग्री हो, किनकि 405लाई 2ले भाग गर्ने हो भने तपाईँले कति पाउनुहुन्छ? 270 भन्दा त कमै पाउनुहुन्छ, किनकि 400 भनेको 400लाई 2ले भाग गर्ने हो 200 भयो, अनि 5 202.5 अर्थात् 202 पोइन्ट समथिङ पाउनुहुन्छ, त्यो भनेको कम हो। त्यसकारण 270बाट यो घटाउनुहोस्। यो घटाउने आइडिया तपाईँलाई पक्कै पनि थाहा छ। 270 इन्टु 2 गर्नुहोस् हैन, अनि माइनस 45 गर्नुहोस्। त्यो गर्दाखेरि तपाईँले 135/2 पाउनुहुन्छ। ल, यो हाम्रो केमा आयो? डिग्रीमा आयो। अब यसलाई हामीले केमा चेन्ज गर्छौँ त? रेडियनमा चेन्ज गर्छौँ। रेडियनमा चेन्ज गर्दा तपाईँलाई थाहा छ, we know that हामीले पहिल्यैदेखि यो गरिरहेछौँ, 90 डिग्री बराबर पाई रेडियन बाई 2 र 1 डिग्री बराबर पाई रेडियन बाई 180 डिग्री 180, र हामीलाई चाहिएको 135 बाई 2 डिग्री भनेको 135 by 2 into pi radian by 180। ल, हामीले गर्ने यो हो। अब यसको लागि तपाईले क्यान्सल आउट गर्नु पर्यो। 45 3 जा 135 र 45 4 जा 180 भनेपछि अब माथि 3 पाई रेडियन बच्यो र तलतिर यता 2 बच्या छ, यता 4 बच्या छ, अनि बिचमा मल्टिप्लाई छ भनेपछि कति भयो? 3 पाई रेडियन बाई 8 भयो। यही नै ती दुई बिचको के हो? रेडियन कोण हो। यसरी तपाईले यसलाई चाहिँ क्लियर गर्न सक्नुहुन्छ हैन। मैले भनिसकेँ अघि नै, किताबको इक्जाम्पल अनुसार पनि गर्न सक्नुहुन्छ हैन। त्यो रेडियनमा तपाईलाई अलिक हिसाब गर्न गाह्रो लाग्छ हैन, अप्ठ्यारो लाग्छ भने तपाईले डिग्रीमा गर्नुहोस्, अन्तिममा त्यसलाई रेडियनमा एन्सर निकालिदिनुहोस्, पुग्छ हैन। तपाईले त्यो गर्न पनि पाउनुहुन्छ। र अन्तिममा हामीसँग अब 13 को एउटा क्वेसन बाँकी रह्यो र यसमा तपाईले सेम गर्नुहोस् है। तपाईलाई अब समस्या पर्छ जस्तो मलाई लाग्दैन, तैपनि म अलि सबै गरिसकेपछि एउटा किन राख्नु हैन, हात्ती छिर्यो पुच्छर अड्क्यो किन गराउनु। त्यसकारण अब यो घण्टा सुईमा हामीलाई थाहा छ 12 घण्टा बराबर 360 डिग्री र 1 घण्टा बराबर 30 डिग्री आउँछ र यहाँ 3 बज्यो भनेपछि 3 घण्टा हिँडिसक्यो। त्यसकारण 3 घण्टाको निकाल्छौँ। 3 इन्टु 30 गर्नुभयो भने तपाईँले कति पाउनुहुन्छ? 90 डिग्री पाउनुभयो। फेरि अझै 30 मिनट चलिसकेको छ घण्टा सुई, एउटा यो हो हामीलाई चाहिएको। फेरि 60 मिनट, यही 1 घन्टा भनेको 60 मिनट बराबर 30 डिग्री र हामीलाई चाहिएको 30 मिनट हो। त्यसकारण 30 मिनटको भनेको कति पाउनुहुन्छ त? त्यसको आधा भनेको 15 डिग्री। यसरी चाहिँ तपाईँले अब घन्टा सुईको स्थिति दुवै निकालिसकेपछि तपाईँले एड गर्नुहोस् हैन, घन्टा सुईको स्थिति त्यहाँबाट पाउनुहुन्छ। भनेको माथि 90 छ, तल 15 छ, 15 डिग्री छ। भनेपछि यो कति पाउनुहुन्छ? 105 डिग्री चाहिँ तपाईँले यसरी घन्टा सुईको स्थिति ल्याउनु भयो। त्यसै गरी मिनेट सुईमा जानुहोस्। मिनेट सुईमा थाहा छ तपाईँलाई यो 60 मिनेट बराबर 360 डिग्री हुन्छ। त्यसकारण यो 30 मिनेट बराबर यसलाई ट्याक्कै आधा गर्नुहोस्, कति पाउनुहुन्छ त? 180। यो हाम्रो के हो? मिनेट सुईको हाम्रो स्थिति हो। मिनेट सुईको स्थिति भनेको 180 डिग्री आयो। अब घन्टा सुई र मिनेट सुई बिचको कोण भनेको अब ठुलोबाट सानो घटाउनुहोस्, भनेको 180 डिग्री माइनस हाम्रो यता घन्टा सुईको स्थिति कति छ? 105 डिग्री छ। यो घटाउनु भयो भने तपाईँले कति पाउनुहुन्छ? 75 पाउनुहुन्छ। र यो 75लाई अब तपाईँलाई थाहा छ, यसलाई चाहिँ तपाईँले केमा लाने हो? रेडियनमा लाने हो हैन। रेडियनमा लान 90 डिग्री बराबर पाई रेडियन बाई 2 निकाल्छौँ। अनि यहाँबाट 1 डिग्री भनेको पाई रेडियन बाई 180 र हामीलाई चाहिएको 75 डिग्री हो। त्यसकारण 75 into pi radian by 180 गर्छौँ र यसलाई क्यान्सल आउट गर्ने हो भने तपाईँले 15 पञ्चे 75 हैन, अनि 15 12 12 15 इन्टु 12 गर्नुभयो भने 180 पाउनुहुन्छ। त्यसकारण 15ले 12बाट काट्न मिल्यो यसलाई। अब तपाईँले पाउनुभयो माथि 5 पाई रेडियन अनि तल 12। हेर्नुहोस् त, यही नै हाम्रो के हो, यी दुई घन्टा सुई र मिनेट सुई बिचको रेडियन कोण हो हैन। यसरी चाहिँ तपाईँले यो क्वेसन नम्बर 13 को सबै क्वेसनहरू समाधान गर्न सक्नुहुन्छ। तपाईँले मलाई लाग्छ यति गरिसकेपछि अब आफ्नो प्र्याक्टिस बुक या अन्य कुनै स्रोतमा हेरेर यस्तै खाले प्रश्नहरू चाहिँ अभ्यास गर्नुहुनेछ भन्ने मलाई लाग्छ। र अझै पनि तपाईँलाई कुनै कन्फ्युजन डाउट केही रह्यो भने तपाईँले जानकारी गराउन सक्नुहुन्छ।